न्युज नेपालको युट्युब च्यानलबाट नवराज भट्टको हार्दिक स्वागत छ। केही दिन यता नेपालमा कोरोना सङ्क्रमणको सङ्ख्या दिन प्रतिदिन तीव्र रूपले बढिरहेको छ। नेपालमा हालसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 45,277 पुगेको छ भने डिस्चार्ज हुनेको सङ्ख्या पनि दिन प्रतिदिनले बढिरहेको छ। हिजो मात्रै सङ्क्रमितहरूको सङ्ख्याभन्दा डिस्चार्ज हुनेको सङ्ख्या बढी थियो, जुन एकै दिन 1566 जना कोरोना मुक्तपछि डिस्चार्ज भएका छन्। म आज त्योभन्दा अलि फरक विषय लिएर हजुरको माझ प्रस्तुत गर्दैछु, जुन बाँके जिल्लामा प्लाज्मा थेरापीबाट जटिल सङ्क्रमितको उपचार भन्ने शीर्षकलाई भन्न गइरहेको छु। बाँकेका दुईवटा अस्पतालले जटिल स्वास्थ्य समस्या भएका 6 कोरोना सङ्क्रमितलाई प्लाज्मा थेरापी र रेमडेसिभिर पद्धतिबाट उपचार थालेका छन्। सल्यानको शारदा नगरपालिका 6 का 29 वर्षीय पुरुषलाई भेरी अस्पताल नेपालगञ्जले गत मङ्गलबार जिल्लामै पहिलो पटक प्लाज्मा थेरापीबाट उपचार थालेको छ। उनका लागि नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजालले प्लाज्मा दान गरेका थिए। प्लाज्मा दिएका पुरुषको स्वास्थ्यमा निकै सुधार भएको छ। अस्पतालका plasma therapy focal person physician doctor Khakendra Jang शाहले बताए। भेरी अस्पतालले नेपाल रेडक्रस सोसाइटीसँगको सहकार्यमा 3 जना व्यक्तिको रगत सङ्कलन गरी प्लाज्मा तयार गरेको छ। त्यसैबाट शनिबार नेपालगञ्ज मेडिकल शिक्षण अस्पताल कोहलपुरमा रहेका बिरामीलाई दिइएको छ। भेरीमा थप एकजना व्यक्तिलाई प्रयोग गर्न प्लाज्मा चढाएको छ। शिक्षण अस्पताल कोहलपुरका plasma therapy focal person doctor Shyam विकले बताए। प्लाज्मा थेरापीका असर थाहा पाउन कम्तीमा पनि 48 घण्टा लाग्छ। चिकित्सकका अनुसार प्लाज्मा थेरापीबाट उपचार गर्नु भनेको कोरोना सङ्क्रमण निको भई 28 दिन पुरा गरेका व्यक्तिको रगत सङ्कलनबाट प्लाज्मा झिकेर जटिल स्वास्थ्य समस्या भएका बिरामीलाई चढाउनु हो। कोरोना निको भएका व्यक्तिको शरीरमा एन्टिबडी तयार भएको हुन्छ। सङ्क्रमित व्यक्तिको शरीरमा प्लाज्मा प्रवेश गर्दा कोरोना चाँडै निको हुन्छ। जिल्लामा प्लाज्मा ब्याङ्ककै रूपमा स्थापना गरी बिरामीलाई आवश्यक पर्दा तत्काल दिन सकिने व्यवस्था मिलाउन लागेको डाक्टर विकले बताउनुभयो।